देखिरहेछ।
जुन चाहिँ अघि हामीले सबिन सरले एक्सप्लेन गर्नुभएको थियो डिभाइसमा चलाएर होइन, त्यो स्क्रिनलाई चाहिँ मैले एउटा स्क्रिनसट लिएर राखेर चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्न सजिलो हुन्छ भनेर चाहिँ त्यो देखाएर चाहिँ सुरुमा होइन। हामीले चाहिँ यो जुन चाहिँ ड्यासबोर्ड अघि त्यो डिभाइसमा खोल्ने हो, यो ड्यासबोर्ड एक्ज्याक्टली यही हुन्छ जुन हामीले हेरिरहेको छौँ होइन। त्यसमा चाहिँ नगरपालिकाको नेम हुन्छ र त्यसको लोकेसन हुन्छ होइन, र टाइम र डेट चाहिँ कन्टिन्युस देखिराख्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ मोडिफिकेसनको लागि चाहिँ नगरपालिकाको अथवा गाउँपालिका अनुसारको लोगो चाहिँ हामीले राखिदिने गरेका छौँ होइन। अनि त्यो अनुसार चाहिँ हाम्रो यहाँ सुरुमा चाहिँ फर्स्टमा देखिने भनेको यिनीहरू चाहिँ शाखाहरू भयो। के के शाखाहरू चाहिँ हाम्रै त्यो गाउँपालिकामा अरू नगरपालिकामा हाम्रो त्यो कुन शाखाहरू छ त्यो हामी चाहिँ यहाँ सुरुमा लिस्ट आउट हुने भयो। जस्तो महिला तथा बालबालिका शाखा, कृषि विकास शाखा, पशु विकास शाखा, यिनीहरू चाहिँ शाखाहरू चाहिँ उनीहरूले चाहिँ लिस्टिङ हुने भयो होइन। त्यही अनुसार सेवाहरू पनि यही अनुसार लिस्टिङ हुने भयो। कसैले चाहिँ अब के हुन्छ भन्दाखेरि कुन शाखाभित्र के सेवाहरू पर्छ भन्ने कसैलाई त्यो जान्दैन होइन। त्यो अनुसार चाहिँ हामीले चाहिँ एउटा छुट्टै सेक्सन बनाइदिएका छौँ सेवाहरू भनेर होइन। त्यो सेवाहरूमा क्लिक गरिसकेपछि चाहिँ उनीहरूले चाहिँ सिधै सेवाको लिस्टहरू हेर्न मिल्छ, कुन कुन सेवाहरू त्यो शाखाभित्र नगइकन म अब सिम्पली त्यो शाखाहरू सेवाहरू चाहिँ स्क्रोल गरेर हेर्न मिल्ने त्यो हामीले त्यो सेक्सन बनाइदिएका छौँ। अनि त्यही अनुसार चाहिँ अब नगरपालिकामा अहिले हामीले हालमा काम गर्ने को को हुनुहुन्छ, जनप्रतिनिधिहरू अथवा पदाधिकारीहरू अनि यो कर्मचारीहरू को को हुनुहुन्छ, उहाँको लिस्टिङहरू चाहिँ हामीले तल राखेका छौँ होइन। अनि त्यही अनुसार चाहिँ यो यतापट्टि हाम्रो लेफ्ट राइट कुनामा जस एउटा प्रमोसनल भिडियो टाइपको नगरपालिका अथवा गाउँपालिकामा चाहिँ कुनै अब टुरिज्म प्लेसहरू होला अरू केही होला होइन, समथिङ त्यो हिसाबले चाहिँ एउटा प्रमोसनल भिडियो देखाउने तरिकाले चाहिँ यो सेक्सन राखेका छौँ होइन। अनि त्यसकै ठ्याक्कै तल चाहिँ हाम्रो सूचनाहरू देखिन्छ, जस्तो केही सूचना जस्तो अघि सबिनले भने जस्तै हाम्रो टेन्डरहरू खुलेको सूचनाहरू होइन, त्यो सूचनाहरू अब कति कुन डेटमा पब्लिस भएको, कसरी अब त्यो हुने हो होइन, त्यो अनुसारको लिस्टिङ हुन्छ। अनि त्यो अनुसार क्लिक गरेपछि चाहिँ हामीले चाहिँ त्यो यो सूचनाहरू हेर्न मिल्छ होइन। अब एकैछिन सर म अर्को सेयर गर्छु है। सुनिराख्नु भएको छ सबैले?
सुनिराखेको छु।
स्क्रिन सेयर गर्छु। यो चाहिँ हाम्रो, म चाहिँ सुरुदेखि लग्छु फेरि है। यो चाहिँ हाम्रो अघि मैले एक्सप्लेन गरेको अनुसार यो चाहिँ हाम्रो ड्यासबोर्ड हुने भयो होइन। त्यसपछि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो जस्तो हाम्रो जुन चाहिँ यो भिडियो तपाईँले देख्नुभयो नि सुरुमा चाहिँ यो भिडियोलाई चाहिँ हामीले एउटा एक्सप्यान्ड गरेर चाहिँ ठुलो अघि यति सानो स्क्रिनमा नदेखिने भएको अनुसार सबै हामीले मिलाउने अनुसारले चाहिँ हामीले यसलाई एक्सप्यान्ड गरेर ठुलो पनि हेर्न सकिन्छ। यो कन्ट्रोल चाहिँ हामीले तपाईँहरूलाई भित्र जुन अघि मैले भनेको थिएँ नि भित्रबाट पनि कन्ट्रोल गर्न मिल्छ भनेर यसलाई कनेक्ट गरेर यो डिभाइसलाई चाहिँ भित्र तपाईँहरूले चाहिँ आफ्नो मोनिटरमा हेरेर कसैले चाहिएको अनुसार त्यही अनुसार तपाईँले कन्ट्रोल गरेर देख्न पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा फुल भिडियो तरिकाले पनि राख्न सकिन्छ होइन। पुरै मोनिटर स्क्रिन कभर हुने गरी त्यही हाम्रो 32 इन्चको अथवा 21 इन्चको त्यो हिसाबको डिभाइसमा कभर हुने गरी चाहिँ हामीले चाहिँ यो भिडियो बनाएको छौँ होइन। यो भिडियो एक्सप्यान्ड हुन्छ त्यो अनुसार। अनि त्यही अनुसार हामीले पिडिएफहरू जुन चाहिँ पिडिएफहरू एड गर्छौँ, जस्तो सर्भिसेसहरूमा कुन कुन पिडिएफहरू एड गर्छौँ होइन, त्यो पिडिएफहरू पनि हामीले यसरी हेर्न मिल्छ सबै स्के। अनि यो चाहिँ हाम्रो चाहिँ यो सेक्सन चाहिँ न्युजहरूको सेक्सन हो। जस्तो कसैले नोटिसहरू पब्लिस गर्यो भने चाहिँ कसरी हेर्न मिल्छ भने चाहिँ यहाँबाट हामीले यो सेक्सनबाट हेर्न मिल्छ होइन। त्यहाँ चाहिँ हामीले पिडिएफहरू एड गर्न मिल्छ त्यो नोटिस अनुसार। अनि त्यो युजरले चाहिँ त्यो पिडिएफ क्लिक गरे अनुसार यो अनुसार चाहिँ पिडिएफ क्लिक गरेर चाहिँ देखिन्छ यो पिडिएफहरू चाहिँ होइन। अनि हाम्रो चाहिँ अब जुन चाहिँ हामीले अघि मैले तलको सम्पर्क नम्बरहरू देखाएको थिएँ ड्यासबोर्डमा होइन, त्यसमा चाहिँ कुन कुन कर्मचारीहरू कुन कुन पोस्टको मान्छेहरू चाहिँ त्यो अहिले हाम्रो वडामा अथवा नगरपालिकामा इन्भल्भ हुनुहुन्छ होइन, उहाँहरूको कन्ट्याक्ट डिटेल्स अथवा मेलहरू सबै इन्भल्भ हुने गरी हामीले चाहिँ उहाँहरूको प्रोफाइल देखाउने तरिकाले पनि एउटा चाहिँ यो सेक्सन छुट्टै डिफाइन गरेका छौँ होइन। उहाँहरूलाई पनि आफ्नो प्रोफाइल पब्लिस हुने टाइपको हिसाबले चाहिँ। अनि यो चाहिँ हाम्रो अहिले जुन स्क्रिन हेरिराख्नु भएको छ यो चाहिँ हाम्रो चाहिँ सर्भिसेसहरू भयो। जस्तो हरेक शाखाहरूमा चाहिँ कुन कुन सर्भिसेसहरू हुन्छ भने चाहिँ अघि मैले जुन सेवाहरू भनेको थिएँ नि, त्यो सेवाहरू चाहिँ एकैचोटिमा चाहिँ कसैले चाहिँ अब यो शाखाभित्र यो सेवा पर्छ भनेर चाहिँ ठ्याक्कै ठम्याउन सक्दैनन्, त्यो हिसाबले चाहिँ। अनि यो सेवाहरूको चाहिँ लिस्टिङ मैले बनाइदिएको हो होइन। अनि यसमा चाहिँ अब सेवाहरू क्लिक गरिसकेपछि चाहिँ अब त्यो सेवामा लाग्ने शुल्क के हो होइन, त्यो सेवामा लाग्ने समय कति छ, अनि त्यो सेवामा चाहिने कागजातहरू के के हो, यही कुरालाई चाहिँ हामीले चाहिँ यो भिडियोमा चाहिँ एक्सप्लेन गरिरहेका छौँ होइन। यो भिडियो पनि कस्टमाइज हुन्छ, जसरी पनि अब जुन पनि ल्याङ्ग्वेजमा चाहिँ हामीले यसलाई कस्टमाइज गर्न सकिन्छ होइन। जो नेवारी भयो, मैथिली भयो होइन, अनि अब नेपाली अभियसली नेपाली, त्यो हिसाबले पनि यो भिडियोहरूलाई चाहिँ त्यो अनुसार बोल्ने तरिकाले चाहिँ कस्टमाइज गर्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ अनि त्यो शाखामा चाहिँ त्यो सेवा दिने अब कर्मचारीको त्यो कसलाई कसलाई कन्ट्याक्ट गर्ने त्यो चाहिँ यहाँ देखिन्छ यो सेक्सनमा चाहिँ। म चाहिँ तपाईँहरूलाई यो चाहिँ फ्रन्ट एन्डमा देखिने कुराहरू भयो, युजरले चलाएर हेर्ने कुराहरू भयो होइन। अब यही अनुसार चाहिँ अब तपाईँहरूलाई चाहिँ म चाहिँ भित्र यसको भित्र एडमिन प्यानल कसरी यसलाई चाहिँ अब हामीले मेन्टेन गर्ने त्यो एकचोटि देखाउँछु। यो चाहिँ हाम्रो जुन चाहिँ अघि तपाईँहरूले हेर्नुभयो ड्यासबोर्डमा होइन, त्यो ड्यासबोर्डभित्रको चाहिँ अब यो जुन चाहिँ सेवाहरू छ, शाखाहरू छ, यो न्युजहरू छ, यो भिडियोजहरू, यो कन्ट्याक्ट पर्सनहरू कहाँबाट आयो भन्दाखेरि चाहिँ यसको मेन अब हट भनौँ न, एज अ हट जस्तै कहाँबाट चाहिँ यसलाई हामीले आफै कस्टमाइज गरेर देखाउन सकिन्छ अथवा यसलाई अपडेट गर्न सकिन्छ यो सिस्टमलाई होइन। एउटा चाहिँ हामीले यसलाई अब एज अ क्लाउडबाटै तानेर पनि देखाउन सकिन्छ होइन। अनि अहिलेको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्यही डिभाइसमा होइन, जुन जहाँ छ यो डिभाइस त्यही डिभाइसमा चाहिँ अब जसले यसलाई चलाउन सकिन्छ त्यसले चाहिँ आफै यसलाई कस्टमाइज गरेर जस्तो कुनै शाखा एड गर्नु छ भने त्यही अनुसार यसलाई एड गर्न सकिन्छ, कुनै यसलाई डिलिट गर्नु छ भने त्यो अनुसार डिलिट गर्न सकिन्छ होइन। त्यही अनुसार यसलाई अपडेट गर्नलाई चाहिँ हामीले चाहिँ यसको एज अ ब्याकएन्ड पनि एउटा डेभलप गरेका छौँ होइन। यो ब्याकएन्डमा जानको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा यो ड्यासबोर्डमा चाहिँ होइन हामीले यो टाइम र डेट देखिन्छ होइन। यो सेक्सनमा चाहिँ हामीले अब 5 अथवा 10 चोटि क्लिक गऱ्यो भने चाहिँ होइन एउटा त्यो डिफाइन गर्न मिल्छ हामीले कतिचोटि क्लिक गर्नेमा बनाउने भनेर। यो यसलाई क्लिक गऱ्यो भने चाहिँ हामीले चाहिँ 5 चोटि कन्टिन्युसली एउटा यो डायलग खुल्छ, यो हाम्रो एउटा सेक्सन खुल्छ होइन। यसमा चाहिँ युजर नेम र पासवर्ड हाल्ने एउटा ठाउँ हुन्छ। यो चाहिँ हामीले युजर नेम पासवर्ड चाहिँ हामीले चाहिँ यो सिस्टम बनाउँदाखेरि नै एउटा जस्तो कुनै नगरपालिकालाई दिनु छ भने चाहिँ जस्तो अहिले हामीले किर्तिपुर महानगरपालिकालाई दिएको छौँ होइन, त्यो किर्तिपुर महानगरपालिकालाई दिँदाखेरि चाहिँ एउटा हामीले चाहिँ दिनुभन्दा अगाडि नै चाहिँ एउटा युजर नेम र पासवर्ड चाहिँ सेट गरिदिन्छौँ। जस्तो Kirtipur @12345 भनेर होइन, पासवर्ड पनि त्यही हिसाबले हामीले सेट गरेर उनीहरूलाई दिन्छौँ। अनि युजर नेम र पासवर्ड दिइसकेपछि चाहिँ उनीहरूले चाहिँ सुरुमा चाहिँ यो लगइन गर्न पाउँछ। वान टाइम युजर नेम र पासवर्ड हाल्छन्, लगइन गर्छन्। लगइन गरिसकेपछि चाहिँ अगर if successful भयो भने चाहिँ होइन, क्रेडेन्सियल्सहरू मिल्यो भने चाहिँ यो एडमिन पेज खुल्छ। यो भित्रको चाहिँ यो डिभाइसभित्रको एडमिन पेज हो, यो चाहिँ त्यत्तिकै कसैले एक्सेस गर्न पाउँदैन। युजर नेम पासवर्ड मिल्यो भने चाहिँ मात्रै एक्सेस गर्न पाउँछ। अनि फर्स्टमा चाहिँ हाम्रो यो सेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो सेक्सनमा हेर्दाखेरि चेन्ज युजर नेम र पासवर्ड छ, जुन चाहिँ हामीले युजर नेम र पासवर्ड तपाईँहरूलाई सुरुमा दिएको हुन्छौँ Kirtipur 12345, त्यो एज अ तपाईँहरूलाई चाहिँ कन्भिनियन्ट नलाग्ला होइन। त्यो अनुसार तपाईँले युजर नेम र पासवर्ड चाहिँ क्लिक गरेर चाहिँ त्यो युजर नेम पासवर्ड फेरि नयाँ हालेर चाहिँ फेरि त्यो चेन्ज गर्न सक्नुहुन्छ युजर नेम पासवर्ड आफ्नो तरिका अनुसार होइन। अनि त्यही अनुसार चाहिँ हाम्रो त्यसपछि आउँछ तल सेक्सनमा चाहिँ नगरपालिकाको नेम र नगरपालिकाको लोकेसन, त्यो पनि चेन्ज गर्ने अप्सन हुन्छ। जस्तो तपाईँले चाहिँ नगरपालिकाको नेम के राख्नु छ भने नगरपालिकाको लोकेसन के राख्नु छ भने सेभ यहाँ क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको त्यही अनुसार चाहिँ अपडेट हुन्छ नगरपालिकाको नेम र नगरपालिकाको लोकेसन। त्यो पनि हामीले यहीँबाट कन्ट्रोल गर्ने बनाएको छौँ। अनि त्यसपछि हाम्रो त्यही ड्यासबोर्डको अन्तर्गतमा हाम्रो चाहिँ जुन हामीले ड्यासबोर्डमा देख्यौँ शाखाहरू होइन, त्यो शाखाहरू चाहिँ हामीले चाहिँ यो म्यानेज शाखा भन्ने सेक्सनबाट चाहिँ त्यो शाखाहरूलाई चाहिँ अपडेट गर्न सकिन्छ होइन। त्यो अनुसार हामीले चाहिँ यसलाई अपडेट गर्दै जाने। अनि यो सर्भिसेसहरू पनि जस्तो कुन शाखाभित्र कुन सेवाहरू छ होइन, त्यो सेवाहरू पनि हामीले यहीँबाट एड गर्न सकिन्छ। अनि डेजिग्नेसन, अब हाम्रो के के पदाधिकारीहरू छन् होइन, त्योहरू सबै हामीले यहाँ जस्तो लेखा अधिकृत, उपसेवा, उपसचिवहरू होइन, त्यस्तै नायब सुब्बाहरू, त्यो डेजिग्नेसन हामीले यहीँ डिफाइन गर्ने सुरुमै होइन। अनि जस्तो इम्प्लोइ क्याटेगोरी, अब इम्प्लोइ क्याटेगोरीमा चाहिँ हामीले चाहिँ अब कर्मचारीहरू सुरुमा ड्यासबोर्डमा देखिँदाखेरि तल सम्पर्क नम्बरहरूमा चाहिँ हाम्रो चाहिँ कुन कर्मचारीहरू, पदाधिकारीहरू अनि जनप्रतिनिधिहरू कुन कुन छन् त्यो चाहिँ हामीले यही इम्प्लोइ क्याटेगोरी अन्तर्गत चाहिँ डिफाइन गर्न सकिन्छ। अनि त्यही अनुसार चाहिँ म्यानेज इम्प्लोइमा चाहिँ तपाईँलाई चाहिँ अब अघि हामीले त्यो जस्तो यो क्याटेगोरीहरू डिफाइन गर्छौँ होइन। त्यो क्याटेगोरी डिफाइन गरिसकेपछि जस्तो जनप्रतिनिधिहरू, जनप्रतिनिधिहरूभित्र पनि अब त्यो त एउटा क्याटेगोरी भयो होइन, जनप्रतिनिधिहरू पनि अब त्यो भित्र चाहिँ को को हुनुहुन्छ, जस्तो रामबहादुर कोही होला, अनि त्यस्तै उनीहरू डिफाइन गर्नलाई चाहिँ हामीले म्यानेज इम्प्लोइ सेक्सन भनेर डिफाइन गरेका छौँ। त्यसरी नै म्यानेज नोटिस भन्ने सेक्सन पनि डिफाइन गरेका छौँ। त्यसरी नै म्यानेज न्युजहरू पनि देखिने सबै हामीले चाहिँ भित्र यो एडमिनबाट सबै कन्ट्रोल हामीले दिएको छौँ होइन। अब हामी यसमा चाहिँ म्यानेज शाखामा जाउँ। त्यसो म्यानेज शाखा क्लिक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ म्यानेज शाखा क्लिक गर्ने बित्तिकै जुन जुन हामीले सुरुमा एड गरेका छौँ शाखाहरू होइन, त्यो शाखाहरूको लिस्टिङ यहाँ आउँछ यसरी। जस्तो महिला बालबालिका शाखा, कृषि विकास शाखा, पशु विकास शाखाहरू सबै हाम्रो यहाँ लिस्टिङ हुन्छ है। त्यो भइसकेपछि चाहिँ अब हामीले यसमा चाहिँ केही एड गर्नु छ, भने हामीले यो एड बटन क्लिक गर्छौँ। यो एड बटन क्लिक गरिसकेपछि हामीलाई एउटा फर्म खुल्छ। त्यो फर्म खुले अनुसार चाहिँ हामीले चाहिँ यहाँ शाखाको नेम राख्ने। जस्तै हामीलाई अब कुनै एउटा शाखाको नेम राख्नु छ भनेपछि जस्तो स्वास्थ्य शाखा, स्वास्थ्य शाखा भने यस क्लिक गरेर हामीले चाहिँ स्वास्थ्य शाखा राख्न सकिन्छ, नेम चेन्ज गर्न सकिन्छ। यहाँ सेभ गरिदिने, यो अप्सन सेभ गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो लिस्टमा चाहिँ फेरि हाम्रो सुरुमा चाहिँ स्वास्थ्य शाखा भनेर यहाँ आउँछ। अब यो सेक्सनलाई चाहिँ अब हामीले अपडेट गर्नु छ भने चाहिँ के गर्ने भन्दाखेरि जुन चाहिँ लिस्ट अघि तपाईँले देख्नुभयो, यो लिस्ट तपाईँले देख्नुभयो होइन, यो लिस्टमा क्लिक गर्नेपछि चाहिँ कुनै पनि लिस्टलाई जस्तो तपाईँले अपडेट अथवा डिलिट गर्नु छ, त्यो लिस्टलाई तपाईँले अपडेट अथवा डिलिट गर्नु छ भने चाहिँ त्यो लिस्टलाई चाहिँ क्लिक गरिदिने। एउटा एउटा बक्स देख्नुपर्छ नि, त्यो बक्सलाई चाहिँ एउटा एउटा शाखा तरिकाले चाहिँ हामीले डिफाइन गरेका छौँ होइन। त्यसलाई क्लिक गरेपछि तपाईँले चाहिँ डिलिट अथवा अपडेट गर्न सक्नुहुन्छ। अब तपाईँले अपडेट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन चाहिँ शाखा नेम राख्ने सेक्सन आएको छ नि, त्यसमै नै तपाईँले जुन चाहिँ अपडेट गर्नुपर्ने त्यो चाहिँ नेम तपाईँले जस्तो म यो अहिले यो स्क्रिनमा चाहिँ महिला तथा बालबालिका शाखा भनेर आउँछ। अब तपाईँलाई यसलाई एडिट गर्नु छ भने जस्तो महिला मात्रै राख्नु छ भने चाहिँ पछाडि सबै हटाएर महिला मात्रै राख्ने, सेभ गरिदिनु। त्यही अनुसार तपाईँको यता ब्याक एन्डमा पनि सबै कुरा चेन्ज हुन्छ। त्यही अनुसार चाहिँ हाम्रो यो म्यानेज इम्प्लोइ क्याटेगोरीमा जाउँ। अब यो म्यानेज इम्प्लोइ क्याटेगोरीमा चाहिँ हाम्रो ड्यासबोर्डमा देखिने चाहिँ सम्पर्क नम्बरहरू, जुन चाहिँ अघि हामीले सुरुमा ड्यासबोर्डमा देख्दाखेरि तल सम्पर्क नम्बरहरू थिए, जनप्रतिनिधिहरू, पदाधिकारीहरू अनि यो कर्मचारीहरू, तिनीहरूको लिस्टिङ चाहिँ हामीले यहाँबाट म्यानेज गर्न सकिन्छ। अथवा अब के के राख्ने, अझै नयाँ कुराहरू के के थप्न सकिन्छ, जस्तो अब वाडा सचिवहरू छुट्टै सेक्सन राख्न सकिन्छ यहाँ। त्यो सेक्सनहरू चाहिँ हामीले यो यहाँबाट एड गरेर चाहिँ त्यो सेक्सन चाहिँ यहाँ वाडा सचिवहरू राखेर चाहिँ सेभ गऱ्यो भने चाहिँ हाम्रो यो सेक्सनमा चाहिँ वाडा सचिवहरू देखिन्छ, अनि अगाडि ड्यासबोर्डमा पनि त्यही सेक्सन देखिन्छ। अनि यो चाहिँ हाम्रो डेजिग्नेसन मास्टर, यो चाहिँ डेजिग्नेसन मास्टर भने चाहिँ हामीले चाहिँ के के पदाधिकारीहरू छन् होइन, के के अब जस्तो IT engineer होला होइन, नायब सुब्बाहरू, लेखा अधिकृतहरू होलान्, अनि उपसचिवहरू होलान् होइन। तिनीहरू चाहिँ डिफाइन गर्नलाई चाहिँ हामीले सुरुमा चाहिँ यो क्लिक गरेपछि चाहिँ उनीहरूको लिस्टिङ खुल्छ होइन, के के हामीले सुरुमा एड गरेका थियौँ त्यो लिस्टिङ खुल्छ। त्यो लिस्टिङ खुलेको चाहिँ हामीले त्यसलाई एड, अपडेट, एडिट गर्नु छ भने अघि जस्तै हामीले शाखामा हेरौँ, प्रत्येक एउटा एउटालाई क्लिक गरेर त्यसलाई एड अथवा अपडेट गर्न मिल्छ होइन। त्यही अनुसार अब यसमा हामीले केही कुरा एड गर्नु छ भने पुरानोमा चाहिँ होइन, त्यसलाई एड क्लिक गरिसकेपछि यहाँ क्लिक गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो डेजिग्नेसन थप्ने ठाउँ आउँछ, जस्तो प्रदेश यो अधिकृतहरू भयो होइन। त्यो अनुसार चाहिँ हामीले यसलाई सेभ गऱ्यौँ भने यहाँ टाइप गरेर सेभ गऱ्यौँ भने चाहिँ यो चाहिँ यहाँ पपुलेट यहाँ बेस चेन्जेसहरू आउँछ होइन, नयाँ कुराहरू देखिन्छ यहाँ। त्यही अनुसार हाम्रो ड्यासबोर्डमा पनि त्यही अनुसार चेन्जेसहरू आउँछ। यो अर्को सेक्सन भनेको हाम्रो चाहिँ इम्प्लोइ सेक्सन। अब इम्प्लोइ सेक्सन चाहिँ हामीले कसरी अब इम्प्लोइ सेक्सन एड गर्ने, एडिट गर्ने, अपडेट गर्ने। अब यो म्यानेज इम्प्लोइ गर्दाखेरि चाहिँ अब हाम्रो जस्तो जुन अघि यो कस्तो हुन्छ भन्दा अहिले चाहिँ हाम्रो फ्लोमा चाहिँ कस्तो हुन्छ, जस्तो हाम्रो शाखा सुरुमा एड गर्नुपर्छ होइन, त्यसपछि इम्प्लोइ एड गर्ने, त्यसपछि डेजिग्नेसन एड गर्ने, अनि मात्रै इम्प्लोइ यो म्यानेज इम्प्लोइ मात्रै, अनि त्यसपछि मात्रै गर्न सकिन्छ। त्यसो हामीले म्यानेज इम्प्लोइ क्लिक गरिसकेपछि चाहिँ सुरुमा चाहिँ हाम्रो यो लिस्टिङ पेज खुल्छ। के के हामीले सुरुमा एड गरेको थियौँ, रमेश महर्जन, सरस्वती खड्का होइन, युवराज समथिङ, यो हाम्रो जस्तो यो नेमहरू छ होइन, यो चाहिँ डेमो डाटाहरू कृतिपुरको होइन, यो जस्तो यो नेमहरू देखिन्छ होइन यसरी। अनि यसलाई एड गरिसकेपछि चाहिँ हामीले चाहिँ अब यो इम्प्लोइको डिटेल्सहरू एड गर्ने सेक्सन आउँछ। को को कर्मचारीहरू हुनुहुन्छ होइन, कसो कसो फोटोहरू छ होइन, त्यो अनुसारको उहाँको अब क्याटेगोरी के हो, कुन क्याटेगोरीमा पर्नुहुन्छ इम्प्लोइ उहाँको। जस्तो अघि हामीले इम्प्लोइ क्याटेगोरी थपिएको थियो कर्मचारी, जस्तो हामीलाई चाहिँ अब रामबहादुर शाही चाहिँ हामीलाई चाहिँ अब कर्मचारी सेक्सनभित्र चाहिन्छ भनेपछि चाहिँ हामीले उहाँलाई चाहिँ यहाँ यो क्लिक गरिसकेपछि चाहिँ कर्मचारी सेक्सनमा चाहिँ जान्छ है। अनि यो डेजिग्नेसन, उहाँको डेजिग्नेसन के हो, उहाँ IT engineer हो कि, यो डेजिग्नेसन उहाँबाट यहाँ क्लिक गरेपछि चाहिँ एउटा लिस्ट खुल्छ, त्यो लिस्टमा क्लिक गरिसकेपछि त्यहाँ लिस्टमा स्क्रोल गर्ने, त्यो लिस्टमा स्क्रोल गरिसकेपछि तपाईँको चाहिँ कुन डेजिग्नेसन सिलेक्ट गर्ने त्यो त्यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। उहाँको नाम जस्तो रामबहादुर साई, उहाँको नाम यहाँ लेखिदिने, फोन नम्बर उहाँको फोन नम्बर कुनै, इमेल एड्रेस उहाँको इमेल एड्रेस सेभ गरिदिएपछि चाहिँ तपाईँको जुन चाहिँ हामीले सुरुमा ड्यासबोर्डमा देखेको थियौँ कर्मचारीभित्र जुन चाहिँ इम्प्लोइको लिस्टहरू आएको थियो होइन, त्यो इम्प्लोइको लिस्ट चाहिँ यहाँबाट हामीले मेन्टेन गर्न सकिन्छ। त्यसपछि आउँछ सर्भिसेसहरू। अब हाम्रो सेवाहरू कुन कुन, अब हाम्रो नगरपालिकामा चाहिँ कुन सेवाहरू छ, अहिलेसम्म हामीले चाहिँ कुन कुन सेवाहरूले वडापत्रमा डिफाइन गरे अनुसार कुन कुन सेवाहरू हामीले त्यो नगरपालिकाले दिइरहेछ, त्यो सेवाहरू चाहिँ हामीले यो क्लिक गऱ्यो भने चाहिँ एडमिनबाट चाहिँ त्यो सेवाहरूको लिस्टिङ सुरुमा हेर्न पाइन्छ। त्यही अनुसार चाहिँ यसलाई अपडेट र डिलिट गर्न मिल्छ होइन त्यही सेवाहरूलाई चाहिँ। अनि त्यही अनुसार चाहिँ हामीले एड गर्न मिल्छ सेवाहरू, नयाँ सेवाहरू। यहाँ एड क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो फर्म खुल्छ होइन। यो फर्म खोलिसकेपछि तपाईँले चाहिँ जस्तो त्यो सेवा, जस्तो अब स्वास्थ्य शाखा, अब एउटा सेवा हामीले डिफाइन गरौँ जस्तो भनेपछि अनि ल स्वास्थ्य उपचार शाखा भनेर एउटा सेवा डिफाइन गरिदिउँ, त्यो चाहिँ हाम्रो स्वास्थ्य शाखाभित्र पर्छ होइन। त्यो यहाँ क्लिक गरेपछि तपाईँको चाहिँ ड्रप डाउन लिस्ट खुल्छ, त्यो लिस्टमा चाहिँ स्वास्थ्य शाखा खोजेर त्यसलाई सिलेक्ट गरेपछि चाहिँ तपाईँले चाहिँ त्यो यो सर्भिसलाई चाहिँ स्वास्थ्य शाखामा देखाउने भन्ने कुरा एउटा डिफाइन हुन्छ। त्यो अनुसार इम्प्लोइ, अब त्यो सर्भिसेसमा चाहिँ त्यो सेवा दिने चाहिँ कर्मचारी को को हुन्, जस्तो वडा अध्यक्ष होलान् कि होइन, त्यो अनुसार अब नयाँ जस्तो IT इन्जिनियरै कोही एउटा डिफाइन गर्न सकिन्छ होइन, त्यो अनुसार इम्प्लोइ सिलेक्ट गर्न सकिन्छ। सेवाको नाम हामीले त्यही अनुसार आफूले डिफाइन गर्न सकिन्छ होइन। अनि सेवाको कस्ट जुन हामीले अघि हेरेको थियौँ त्यो सेवामा कति कस्ट लाग्न सक्छ होइन, कति मूल्य होला त्यो सेवाको होइन, त्यो अनुसार हामीले यहाँ डिफाइन गर्न मिल्छ। त्यो सेवामा लाग्ने टाइम कति हो, सेवा शुल्क र सेवा गर्ने टाइम कति हो, त्यो सबै यहाँ डिफाइन गर्न मिल्छ। र त्यो सेवामा लाग्ने कागजातहरू यो चाहिँ यो सेक्सनमा राख्न मिल्छ। रिक्वायर्ड प्रोसेस एन्ड डकुमेन्ट्समा चाहिँ सेवामा लाग्ने कागजातहरू के के हो, अनि त्यही सेवा अन्तर्गत चाहिँ हामीले चाहिँ अब एउटा भिडियो अथवा अडियो पनि अपलोड गर्न मिल्छ अथवा पिडिएफ अपलोड गर्न मिल्छ होइन। त्यो सेवामा चाहिँ अब स्वास्थ्य सेवामा नगरपालिकाले कुनै एउटा पिडिएफ दिएको होला, त्यो पिडिएफ हामीले अपलोड गर्नु छ भने चाहिँ एड पिडिएफ गऱ्यो भने चाहिँ त्यो पिडिएफ अपलोड गर्न पाइन्छ। र भिडियो जुन चाहिँ हामीले अघि सेवाहरूमा गएपछि हेरेपछि त्यो लेफ्ट साइडमा एउटा भिडियो प्ले भइरहेको हुन्थ्यो कन्टिन्युस त्यो सेवाको बारेमा होइन, त्यो चाहिँ यहाँबाट हामीले एड अपडेट गर्न मिल्छ सबै कुराहरू। यसलाई सेभ गऱ्यो भने चाहिँ हाम्रो सेवा पनि त्यो अनुसार अपडेट हुन्छ। अनि हाम्रो चाहिँ यो म्यानेज नोटिस सेक्सन आउँछ। म्यानेज नोटिसमा चाहिँ कस्तो हुन्छ, हामीले चाहिँ जुन चाहिँ ड्यासबोर्डमा देख्यौँ नोटिसहरू कन्टिन्युस तल प्ले भइराख्ने होइन, त्यो चाहिँ हामीले यहाँबाट ह्यान्डल गर्न मिल्छ सबै कुराहरू। यहाँ चाहिँ सुरुमा चाहिँ म्यानेज नोटिसको लिस्टिङहरू आउँछ होइन, त्यो नोटिसमा चाहिँ हामीले के इमेज राखेको थियौँ कि पिडिएफ राखेको छौँ त्यो अनुसार हाम्रो डिफाइन हुन्छ होइन। अनि यहाँ गएपछि हामीले प्लस थिच्दाखेरि चाहिँ त्यो अनुसार नोटिसको छुट्टै एउटा सेक्सन खुल्छ, एड गर्ने, नोटिस एड गर्ने, नोटिसको टाइटल राख्ने, नोटिसको डिस्क्रिप्सन राख्ने र नोटिसमा चाहिँ अब के के राख्न सकिन्छ, नोटिसको पिडिएफ होला कि हामीसँग कि इमेज होला कि, त्यही अनुसार चाहिँ हामीले यहाँबाट डिफाइन गर्न मिल्छ सबै कुराहरू। सेभ गऱ्यो भने त्यो अनुसार अपडेट आउँछ उता हाम्रो ड्यासबोर्डमा चाहिँ। त्यसपछि हाम्रो न्युजको सेक्सन आउँछ। न्युजमा चाहिँ हामीले चाहिँ के के न्युज सूचनाहरू दिने सेवाग्राही, त्यो हिसाबमा चाहिँ हामीले एउटा अर्को म्यानेज न्युज सेक्सन भनेर डिफाइन गरेका छौँ। त्यो सेक्सनमा चाहिँ हामीले क्लिक गरिसकेपछि चाहिँ यो न्युजको डिस्क्रिप्सन आउँछ, के के न्युज देखाउने भनेर। यसमा चाहिँ हामीले न्युजको टाइटलहरू के राख्ने, न्युजको डिस्क्रिप्सन मात्रै हुन्छ भनेर यसलाई त्यो अनुसार हामीले पछि मोडिफाई गर्न सकिन्छ चाहिएको अनुसार। यसमा चाहिँ न्युज डिस्क्रिप्सन टाइप गरिसकेपछि सेभ गरिसकेपछि चाहिँ तपाईँको ड्यासबोर्डमा चाहिँ के के न्युज देख्नुपर्ने त्यो अनुसार सबै न्युजहरू हाम्रो ड्यासबोर्डमा देखिन जान्छ। यो चाहिँ हाम्रो ओभरअल एडमिनको फ्लो भयो। यो चाहिँ हामीले सबै कन्ट्रोल आफैले गर्नु मिल्छ। यसको लागि कोही चाहिँदैन, मतलब कोही एक्सपर्ट पर्सन पनि चाहिँदैन, हामीले नर्मली मोबाइल चलाए अनुसार हुन्छ यो सबै कुराहरू होइन। अनि यसमा चाहिँ मेन अर्को तरिका एउटा छ सेक्सन भनेको होइन, यसमा चाहिँ हामीले ड्यासबोर्ड यो डाटा हराउने मेन कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई पछि नेटमा सिङ्क्रोनाइज गर्ने तरिकाले पनि एउटा ब्याकअप लिने तरिका सोचिरहेको छौँ होइन। जस्तो कसैले यो डाटाहरू एकचोटि हालिसकेपछि पछि यो डिभाइस बाइचान्स भनौँ होइन, अब अथवा अब हेजार्ड्सहरू आउलान् के होला होइन, त्योहरू भएको अनुसार चाहिँ अब त्यो डाटाहरू हराउने डर भएको हिसाबले पनि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एज अ सिङ्क्रोनाइज गरेर ब्याकअपहरू चाहिँ हामीले माथि इन्टरनेटमा राख्न सकिन्छ होइन। त्यो अनुसार पछि फेरि लगइन गरेर चाहिँ त्यो डाटा फेरि तान्न सकिन्छ। जुन हामीले राखेको डाटाहरू चाहिँ त्यो चाहिँ हराउँदैन। त्यो हिसाबले चाहिँ हामीले यो सिस्टमलाई पुरै डेभलप गरेका छौँ होइन। यो चाहिँ हाम्रो एडमिन सेक्सन भयो। कसैले यसको चलाउने बारेमा केही सोध्नुपर्ने छ एडमिन सेक्सनको बारेमा चाहिँ?
ओभरअल ट्रेनिङ सकाएपछि एउटा क्वेसन एन्ड एन्सर सेसन राख्दा राम्रो होला।
अहिले चाहिँ हामीलाई चाहिँ यो एडमिन सेक्सनकोमा चाहिँ यति हुन्छ होइन। यसमा चाहिँ जति हामीले चलाएर जान्छौँ त्यति हामीलाई चाहिँ अझै फ्यामिलियर हुँदै जान्छ होइन। यो एज अ कम्प्लेक्स धेरै सिस्टम कम्प्लेक्स छैन, सिम्पली हामीले मोबाइल चलाउने अनुसार एड अपडेट डिलिट गर्ने कुराहरू हो होइन। यसमा धेरै कुराहरू केही फरक नपर्ने खालको छन्। यसमा चाहिँ हाम्रो ड्यासबोर्ड भिडियोजहरू पनि एड गर्न मिल्छ। जस्तो यो ड्यासबोर्डमा तपाईँले यो भिडियोजहरू हेरिराख्नु भएको छ होइन, यो पनि चाहिँ हामीले एडमिनबाटै चाहिँ यो ड्यासबोर्डको भिडियोहरू चेन्ज गर्ने पनि एउटा सेक्सनहरू बनाएको छौँ। अनि अहिलेको लागि चाहिँ हामीले चाहिँ यो डाटाहरू नहराउनको लागि चाहिँ करेन्टली चाहिँ अहिले हामीले चाहिँ यो जुन चाहिँ हामीले अघि भनेको थियौँ नेटमा सिङ्क्रोनाइज गर्ने कुराहरू, त्यो चाहिँ हामी अहिले वर्कआउट गरिरहेको छौँ होइन। अनि अहिलेको लागि चाहिँ करेन्टली चाहिँ हामीले के गरेछौँ भन्दाखेरि यो डाटाहरू कुनै पनि डाटाहरू नहराउनको लागि चाहिँ हामीले चाहिँ यसको जुन चाहिँ यो सिस्टममा छ नि, सिस्टमको डाटाबेसलाई चाहिँ हामीले एज अ ब्याकअप लिएर राखिरहेको छौँ। त्यो चाहिँ तपाईँहरूकै हातमा हुन्छ। त्यो पनि एडमिन सेक्सनमा गएर चाहिँ तपाईँले चाहिँ एउटा इम्पोर्ट एक्सपोर्ट ब्याकअप डाटाबेस भन्ने सेक्सन आउँछ होइन। त्यो सेक्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ यो होल सिस्टमको डाटाबेस चाहिँ तपाईँले एज अ कुनै फोल्डरमा गएर बस्छ भित्र होइन। त्यो फोल्डरबाट चाहिँ त्यो पिडिएफ फाइल अथवा एक्सेल फाइल चाहिँ छ नि, त्यो चाहिँ तपाईँले पेनड्राइभमा लिएर चाहिँ त्यो आफूले ब्याकअप राख्न सक्नुहुन्छ होइन। पछि के भएको केसमा चाहिँ त्यही फाइललाई चाहिँ तपाईँले एक्सपोर्ट गर्न मिल्छ। त्यो सेक्सन पनि हामीले डिफाइन गरेका छौँ एक्सपोर्ट डाटाबेस भनेर। त्यो एक्सपोर्ट डाटाबेस थिच्नुभयो भने चाहिँ तपाईँको यो फाइलहरू सबै रिकभर हुन्छ आफै। तपाईँले एज अ एक वान बटन क्लिकमा चाहिँ तपाईँको लस भएको डाटा सबै रिकभर गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हाम्रो एडमिन फ्लोको लागि चाहिँ यति हो। यो चाहिँ हाम्रो एज अ ब्याकएन्ड पार्ट, यो सिस्टममा चाहिँ कसरी चलाउनु ओभरअल जुन जुन तपाईँले अगाडि सुरुमा देख्नुभयो होइन, त्यो चाहिँ सिस्टमलाई चाहिँ हामीले आफै युजरले मैले आफै चलाएर चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले जे प्रेजेन्ट गरेँ हो अहिले चाहिँ।